दर्शकबिन, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज 26 गते पनि तपाईँलाई हामीले देखाइरहेको छौँ जुन यो बर्दिया जिल्लामा कर्फ्यू आदेश एउटा जारी भइसकेपछि अहिले यहाँको गुलरियाको, बर्दिया जिल्लाको सदरमुकाम गुलरियाको माहौल एकदम शान्त वातावरण छ र चौतर्फी अहिले मान्छेहरू पनि आवत जावत पनि एकदम कम भइरहेको छ भनेपछि र सुरक्षा निकायको हिसाबले कुरा गर्दा पनि तपाईँको हाम्रो सशस्त्र प्रहरी बलले एकदमै हरेक ठाउँमा चेक जाँच गरिराख्नु भएको छ र भनेपछि तपाईँलाई हामीले दृश्यमा हामीले देखाइरहेका छौँ, प्रशासनदेखि यता पनि देखाइरहेका छौँ कि जुन अलिक कडा रूपमा, किन भन्दाखेरि यो देशमा, यो राज्यमा जो जेएनजीले ल्याएको यो जुन अभियान अथवा यो आन्दोलन र अस्ति 23 गते भएको घटना जुन थुप्रै हाम्रो स्कुले बालबालिका मारिएका थिए, गोली लागेर मारिएका थिए भने चाहिँ त्यसैको विरुद्धमा तपाईँको 24 गते देशव्यापी नै गर्दाखेरि र राज्य नै एउटा कब्जा गरेका थिए र चौतर्फी सबैजना गरेका थिए भने चाहिँ यो 25 गतेदेखि लागेको कर्फ्यू आदेश जारी र चौतर्फी अहिले बर्दिया जिल्लाको हकमा सबै ठाउँ एकदमै सुनसान देखिएको छ भने चाहिँ हामी बर्दियाको गुलरियादेखि हामी पश्चिमतर्फ जाने क्रममा हामी यहाँबाट हजुरको मधुबन नगरपालिकासम्म पनि हामी पुगेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। र हरेक ठाउँमा जाँदाखेरि हरेक ठाउँमा सुरक्षा निकायले एउटा सुरक्षा दिइरहेका छन् भनेपछि त्यसै बर्दिया जिल्ला तपाईँको प्रशासनले लगाएको कर्फ्यू आदेश जुन हाम्रो सशस्त्र प्रहरी बलले एउटा पालना गर्नुका साथै थुप्रैजना मान्छेहरूलाई यो हुलहाल जुन बढीको मान्छेहरूको घुइँचो भएको हुन पनि दिइरहेको छैन र त्यस्तै भने रोकथाम गरिरहेको छ। र कुनै पनि व्यक्ति यदि सवारी साधनबाट अथवा आफै यदि हिन्डुल गरिरहेका छन् भने चाहिँ सम्बन्धित ठाउँमा तपाईँको रोकथाम पनि गरिरहेको अवस्था पनि छ। र यो यहाँ मात्रै होइन, तपाईँको राज्यव्यापी नै नेपाल अधिराज्यभरि नै चौतर्फी हरेक ठाउँमा हरेक स्थानमा एकदमै कडा रूपमा तपाईँको यो कर्फ्यू आदेश जारी गरेको छ। र त्यसै गरी के बुझ्नुपर्छ भन्दाखेरि दर्शकवृन्द, यो र अहिले तपाईँको राज्यमा केन्द्रीय कार्यालय, केन्द्रीय हाम्रो काठमाडौँमा पनि थुप्रै ठाउँमा तपाईँको अहिले आन्दोलन अहिले शान्त भएर पनि जुन जेनजी टिम अहिले उसले टिमले तपाईँको आन्दोलन अहिले रोकिएको छ भनेपछि र साथै वार्तामा पनि आइरहेको छ र कतिपय वार्ता कुरा मिलिरहेको पनि छ भने चाहिँ कतिपय कुरा मिलिरहेको पनि छैन। र त्यसै गरी अहिले बर्दिया जिल्लाको हकमा पनि हामी चौतर्फी हामी हिँड्यौँ, गुलरिया सदरमुकाम गुलरियादेखि लिएर खैरापुर पनि पुगेका छौँ हामी। खैरापुरमा पनि कोही मान्छे त्यति आवत जावत देखिएको पनि छैन। हो फ्याटफुटे तपाईँको पसलहरू देखिएको छ र त्यसै गरी मधुबनमा पनि पुग्दाखेरि त्यति खासै मान्छेहरूको देखिएको छैन। किन भन्दाखेरि सबैको मनमा यो डर त्रास एउटा भइसकेको छ र सबैको आस्था एउटा केन्द्रबिन्दु एउटा के बनिएको छ भन्दाखेरि अब राज्यले के पाउँछ त, राज्यमा एउटा नयाँ नीति नियम एउटा मोड कस्तो किसिमले लिन्छ अथवा भोलिको दिनमा राज्यले कस्तो किसिमको एउटा उपलब्धि हासिल गर्ला र नयाँ निर्माण नेपाल कसरी होला भन्ने कुरा चौतर्फी सबैजनाको एकदम चिन्ता विषय बनिरहेको छ भनेपछि र अहिले हाल अवस्थामा बर्दिया नै पुरा सुनसान एकदम ठप्प भइसकेको छ। जुन हामी यो मधुबनसम्म पनि पुग्दा पनि हामीले कुनै किसिमले कुनै ठाउँमा पनि मान्छेको त्यति हुलदङ्गा पनि देखेको छैनौँ, कुनै ठाउँमा देखेको पनि छैनौँ। र अब हामीले बुझ्न के छ भन्दा नेपालले कस्तो किसिमको नयाँ नीति र नयाँ मोड कसरी पाउला भन्ने।